बन्दीहरूलाई कसले रिहा गर्छ?
मार्न सकेन फुर्ती गर्ने। हामीलाई चाहिएको श्री 5 महाराजा धीराज ज्ञानेन्द्र सरकारको सदिच्छा।
पक्कै पनि नारीहरू लड्छन्, ज्यान फाल्नेछौँ हामी।
यस्तो हुनुपर्छ र उस्तो हुनुपर्छको बेला गयो। अब जे हुनुपर्छ त्यो गर्नै पर्छ।
5वटा बसमा जति मान्छे भरिन्छ त्यो लिएर आउने। 59 वर्ष मैले हेरिसकेँ देशमा। जनताले चाह्यो भने हर कुरा हुन्छ।
81 गतेदेखि हामी अग्रगमनतिर लाग्ने। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, सनातन हिन्दू अधिराज्य नेपालको स्थापना।
राष्ट्रद्रोहको मुद्दा दायर गरेको छ, तर हामी आफ्नो घरभित्र दुलोभित्र छिरेर चुपचाप लागेर बसेका छौँ। के हामी यसरी घरभित्र चुपचाप लागेर हामी जुन उद्देश्यका साथ बाहिर निस्केका छौँ त्यो प्राप्त हुन सक्छ?
हामी सबैले हातमा हात मिलाएर अगाडि बढ्यौँ भने गन्तव्यमा पुग्छौँ।
हामीलाई राष्ट्र संस्था स्थापित गर्नु पर्यो। देश जोगाउने भने कुर्सी चढेकोमा मोटर चढेकोले बच्दैन। जो कुटो कोदालो गरिरहेछ, जो भुइँ मान्छे छ, त्यो मान्छेले हामीले एक बनाएर तमी हामीले गएर हाँस्य माध्यम कति खुसी हुन्छन्, तिनलाई एक बनायो भने बल्ल देश बन्छ।
राज संस्था भनेको एकताको प्रतीक हो। हामीले दिएको ट्याक्सबाट उनीहरूले गाडी चढ्न पर्ने, भाइ भारदारलाई पाल्न पर्ने, राजा रजौटाहरूलाई राख्न पर्ने, गाडी चढ्न पर्ने, क्वार्टर हुन पर्ने, यो के विडम्बना। सङ्घीयता खारिज गरौँ, तपाईँ हामी लागौँ। प्रधानमन्त्रीले पढाए भएको शिक्षकको मर्म बुझ्नु होइन त। राजा भनेको राष्ट्रियताको मियो हो।
जबसम्म हामी पार्टीको झन्डा भन्दा माथि उठ्न सक्दैनौँ तबसम्म हामी राष्ट्रियता देख्दैनौँ। मेरो पार्टीले हामीलाई कारबाही गर्ला कि, म पार्टीभन्दा बाहिर गएर राष्ट्रको लागि बोल्यो भने मलाई यो पदबाट बहिष्कार गर्ला कि भन्ने अझै पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहेको छ र खट्किरहेको छ। त्याग्ने हिम्मत छ भने तपाईँ असली राष्ट्रवादी हो।
36, 37, 40, 50वटा त काण्डै काण्ड भारे छ। हामीलाई राज संस्था चाहियो। एउटा बच्चा जन्मिँदा 86,000को ऋण बोकेर जन्मिन्छ, ल कहाँसम्मको जायज हो यो? यता हेऱ्यो भने ध्वस्त, उता हेऱ्यो भने ध्वस्त, जता हेऱ्यो भने ध्वस्त।
हामीलाई एरेस्टै गर्न आयो भनेर हामी दुलाभित्र छिर्यो भने हाम्रो बन्दीहरूलाई कसले रिहाई गराउँछ?
सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। सबभन्दा पहिले उज्जवल सिंह ज्यू ठकुरीजीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। अस्ति युवाहरूको प्रतिबद्ध सभामा पनि उहाँले यो हल प्रायोजन गर्नुभयो, आज नै प्रायोजन गर्नुभयो। 2 बजे हामीले यो छोड्न पर्ने, हाम्रो भनाइहरू अलिकति लम्बिए, उहाँहरूको यहाँ बिहाको भोज छ, त्यस कारणले हामीले धेरै कुराहरू गर्न सकेनौँ। यहाँ भद्र महिलाहरू आएर आफ्नो आफ्नो कुरा राखिदिनु भयो। राष्ट्रिय शक्ति नेपाललाई पनि अनुरोध गरेको हो, तर उहाँहरूको प्रतिनिधित्व हुन सकेन। त्यसपछि नागरिक बचाउ महाअभियानलाई पनि कुरा गरेको हो, तर उहाँहरू पनि यहाँ आउन सक्नु भएन। अरू त विभिन्न दलको विभिन्न सङ्घ संस्था स्थापना गरेर बस्नुभएका महिलाहरूको हामीले जोसिला जोसिला कुराहरू सुन्यौँ। हाम्रा गर्न पर्ने कुराहरू कामहरू धेरै छन् र अब महिलाहरूले यो राष्ट्रलाई हाँक्नुपर्छ, किनभने प्रधान न्यायाधीश पनि महिला भइसके, राष्ट्रपति पनि महिला भइसके, सभामुख पनि महिला भइसके, धन्दै धन्दै आइजिपी पनि महिला भइसकेका थियो। अब प्रधान सेनापति महिला हुन बाँकी छ, प्रधानमन्त्री महिला हुन बाँकी छ। नारी शक्ति जाग्नुपर्छ र जहाँ पुरुषहरू असफल हुन्छन् त्यहाँ महिलाहरूले काम फत्ते बनाएको हुन्छ। अघि देवासुर सङ्ग्राम भयो, देवताहरू हारे, असुरहरूले जिते। त देवताहरूको शरीरबाट ज्योतिपुञ्ज प्रकट भयो। त्यो ज्योतिपुञ्जबाट सर्वदेवतानां तेजो राशि समुद्भव 18 हात भएकी देवी प्रकट भइन् र महिषासुरलाई वध गरेर महिषासुर मर्दिनी नामबाट प्रख्यात भइन्। हामी रामायण पढ्छौँ, विभिन्न थरीका रामायण छन्। भगवान रामले 10 टाउके रावणलाई मारेर सीतामाईले ल्याएपछि अयोध्यामा उत्सव भयो। तल चोकमा हे भगवान रामको यस्तो पराक्रम यस्तो पराक्रम भने माथि अट्टालिकाबाट सीतामाई खितितिति हाँसिन्।
रसातल पातालमा हजारवटा टाउको भएको अहिरावण महिरावण जिउँदैछ, त्यो जब 10 टाउकी रावणले मार्यो भनेर मार्न सकेन फुर्ती गर्ने भने ए हो कि होइन हेर्न जाँदा हनुमान पठाएको त अहिरावण महिरावण जिउँदै रहेछ, कस्तो जीव हो यस्तो यो गरेर अहिरावणले गरेका थिए। अहिरावणको नाकको फोडाबाट निस्केको हावाले फुतुतुतुतु उडाइदियो र अयोध्यामा आएर पछारियो हनुमानजी हो रहेछ प्रभु भनेपछि राम गएर अहिरावण महिरावणलाई वध गरे भन्ने आनन्द रामायणको कुरो छ। अझ अद्भुत रामायण, अद्भुत रामायणमा अनि सीतामाईले हजार टाउको भएको अहिरावण महिरावण जिउँदैछ, 10 टाउके रावणलाई मारेर फुर्ती गर्ने भन्दाखेरि वशिष्ठ गुरुलाई रिस उठ्यो, त आइमाई यस्तै, तैँले गर्दाखेरि हाम्रो रामलाई दुःख भयो, त यस्तो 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 भन्नु नभन्नु गाली गरेपछि सीतामाईको केस फुक्यो, गोरो वर्णकी सीतामाई काली भएर रातो जिब्रो निकालेर आफैले खुँडा लिएर गएर रसातल पातालमा गएर अहिरावण महिरावणलाई वध गरे भन्ने तन्त्रको कुरो छ। अब नेपालको कुनै राजा भगवान भएर बसेको हामीले थाहा छैन हामीलाई, तर रानीहरू भगवती भएर बसेका छन्। धादिङमा सल्यानकोटकी माई त्रिपुरा सुन्दरी रामशाहको आमा, हामी मनोकामना भन्छौँ, रामशाहकी रानी राई राजमाता भनेर पुकारा गर्छ मगर पुजारीले। अब किनभने आमाको पुण्य र श्रीमतीको सौभाग्यबाट रामशाह गोर्खाका राजा भए। अब आफ्नो अन्त्य समय आइपुग्यो, म काशी जान्छु देह त्याग गर्न गोर्खाबाट हिँडेको मजुवा खैरेनीमा मर्स्याङतिर दरौदीको दोभानमा थर्फु भनेको बास पस्यो पर्यो। अब यहाँ के त भन्दाखेरि तिम्रो जन्म गोर्खैमा भयो, गोर्खैमा तिम्रो देहावसान हुन्छ। दैवको लीला देह त्याग भयो, रानी सहगामिनी भइन्। सती जाने बेलामा लखन थापा मगरले अबको 6 महिनामा म डाँडामा देवी भएर उत्पन्न हुनेछु, तैँले पूजा गरेर खानु भने। किन एउटा उपाध्याय बाहुनलाई बोलाएर पूजा गरेर खानु भनेन त, किन मगरलाई पूजा गरेर खानु भन्यो भने नेवार समाजमा ज्यापु भनेको सिनास्वा भीमसेन पाती हो अरे चोखो, त्यतै ठकुरीहरूमा मगर चोखो, त्यही कारणले राजमाताले मेरो पूजा गरेर खानु भने। आमाको पुण्य र श्रीमतीको सौभाग्यबाट रामशाह राजा भए। त्यो महिलाहरूको भाग्य भनेको आफू सौभाग्य भनेको आफ्नो श्रीमान, श्रीमतीको सौभाग्यबाट श्रीमानको उन्नति प्रगति हुन्छ। आमाको पुण्यबाट छोराछोरीहरू गतिला हुन्छन्। जस्तो महिलाको उच्च स्थान छ, हामीले शास्त्र पढेका छौँ तर जीवनमा लागू गर्दैनौँ। शास्त्रले महिलालाई तल भनेको छैन। जस्तो प्रदोष व्रत भनेको औँसीदेखि 3 दिन अगाडि, पूर्णिमादेखि 3 दिन अगाडि त्रयोदशी तिथि प्रदोष व्रत। प्रदोष काल प्रदोषको समय भनेको घाम अस्ताइसकेको, हिमालमा अलिअलि लाली बाँकी रहेको प्रदोष काल। प्रदोषको समयमा 33 कोटी देवी देवताहरू सबै हिमालय पर्वतमा उपस्थित हुन्छन्। देवराज इन्द्रले मृदङ्ग बजाउनुहुन्छ, भगवान विष्णुले बाँसुरी बजाउनुहुन्छ, प्रजापति ब्रह्माजीले झ्याली बजाउनुहुन्छ, गन्धर्वहरूले शिवगान गाउँछन्, तर अप्सराहरू नाच्ने होइन। स्वयं तीन त्रिलोक 14 भुवनका स्वामी शङ्कर भोलेनाथ शिव नृत्य गर्नुहुन्छ। जगत जननी पार्वती सुनको अग्लो सिंहासनमा यसरी मक्ख परेर चाहिँ गाला आड्याएर, हातमा गाला आड्याएर मक्ख परेर बस्छ। श्रीमतीले रिजाउन श्रीमान नाचेको छ त्यहाँ। श्रीमानलाई रिजाउन श्रीमतीले चाकडी गर्ने होइन, पार्वती श्रीमतीलाई रिजाउन भगवान शङ्कर नाच्ने, सम्पूर्ण 33 कोटी देवी देवताहरू उसको चाकडीमा हुन्। र तपाईँहरू नि प्रदोषको व्रत बस्नुहोस् त, तपाईँको श्रीमान भुनु नुनु गरेर तपाईँको वरिपरि मात्रै घुमेर चाहिँ जा भनेर पनि जान्न। छोराले कमाइ गरेर ल आमा भनेर चाहिँ थपक्क आमाको हातमा राखिदिन्छ। प्रदोष व्रत भनेको त्यो। त्यही कारणले अब धेरै कुरो गर्न हुन्न र अब हामीलाई चाहिएको श्री 5 महाराजा धीराज ज्ञानेन्द्र सरकारको सदिच्छा, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, सनातन हिन्दू अधिराज्य नेपालको स्थापना, त्यसमा महिलाहरूको अहम दायित्व हुनुपर्छ, महिलाहरूको अहम दायित्व हुनुपर्छ। र पुरुषहरू हैरान परेको बखतमा महिलाहरूले अनि काम अगाडि बढ्छ। तपाईँहरू सबै प्रदोषको व्रत बस्नुहोस्। प्रदोषको व्रत बस्दाखेरि हे भगवती भनेर नमस्कार गर्ने होइन, बार्गेनिङ गर्नुपर्छ पार्वतीसँग। कसरी बार्गेनिङ गरेर, मन्त्र पनि छैन तन्त्र पनि छैन, के भने हेर पार्वती, तिमी पनि महिला म पनि महिला, अहिले तिम्रो स्वरूप धारण गरेर तिम्रो पूजा गर्दैछु। जस्तो तिम्रो श्रीमान तीन त्रिलोक 14 भुवनका स्वामी शङ्कर भोलेनाथ तिम्रो अनुकूलमा छ, त्यस्तै मेरो श्रीमान फलाना पनि शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले मेरो अनुकूलमा होस्। सत्यम सत्यम सत्यम, तिमी र म एउटै हो भनेर प्रदोषको व्रत बस्नुहोस् त, तपाईँले यो राष्ट्र थाम्न सक्नुहुन्छ, राष्ट्र थाम्न सक्नुहुन्छ। त्यस कारणले महिलाहरूले अगाडि बढ्नुहोस्, पुरुषले मात्रै चाहिँ सक्दैन। अब हामी पशुपति जान्छौँ, भगवान् शिवको दर्शन गर्ने। पशुपतिनाथको शिवलिङ्गमाथि थाप्लामा के को पूजा? राजा राजेश्वरी परम भट्टारिकाको पूजा हुन्छ, देवी भगवतीको। शिवको थाप्लामा त शक्ति बसेको छ, राजा राजेश्वरी परम भट्टारिकाको चाहिँ पूजा हुन्छ। त्यस कारणले तपाईँहरू राजा राजेश्वरी परम भट्टारिका स्वरूपको हुनुहुन्छ र नेपालमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, सनातन वैदिक हिन्दू अधिराज्य नेपालको स्थापनामा तपाईँहरू अगाडि बढ्नुहोस्। र अब म फेरि भन्छु कि नेपाल प्राज्ञिक मञ्चले यो वैशाखको 19 गते गोर्खामा गोरखनाथको पूजा, गोरखकालीको पूजा, वज्रभैरवको पूजा हुँदैछ। तपाईँहरू आउनुहोस्, पूजामा सहभागी हुनुहोस्। त्यसपछि 20 गते हामी काठमाडौँ आउँछौँ। 21 गते भोजन गृहमा पत्रकार सम्मेलन गर्छौँ। आउन नसक्नेहरू त्यहाँको चाहिँ सेतो रातो ध्वजा ल्याइदिन्छौँ, रातो अक्षता पनि ल्याइदिन्छौँ, फुलप्रसाद पनि ल्याइदिन्छौँ, त्यहाँ समय बजी पनि बाँड्ने, त्यहाँ आउनुहोस् 21 गते। त्यसपछि गोरखनाथको प्रेरणा, गोरखकालीको प्रेरणा, वज्रभैरवको प्रेरणाले मान्छेले चाहेर मात्रै हुने होइन, नचाहेर हुने होइन, त्यो आशीर्वादबाट 21 गतेदेखि हामी अग्रगमनतिर लाग्ने। त्यस हुनाले महिलाहरूले गर्नुहोस्। पुरुषको मन त कहिले कता जान्छ, कहिले कता जान्छ, कहिले कता जान्छ, कता जान्छ, मन डुल्ने। महिलाको मन एकाग्र हुन्छ। मन्त्र भनेको एकाग्रता हो। तपाईँले पुकार गर्नुहोस् गोर्खा कालीलाई, हे काली तिमी पनि महिला, म पनि महिला। ल अब नेपालमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र चाहिँ नि सनातन वैदिक हिन्दू आदिराज नेपाल स्थापना गरिदेऊ। तपाईँले पुकार गर्नुहोस् न, आउनुहोस् गोर्खा। त्यसैले हामी सबै मिलेर उत्तिष्ठ राष्ट्राय कृत निश्चय, राष्ट्रको कल्याणको लागि हामी अगाडि बढौँ। पुरुषले मात्रै गरेर केही पनि हुँदैन, महिलाहरू अगाडि बढ्नुहोस्। त्यति कुरो यहाँलाई निवेदन गर्दै म बिदा हुन्छु।
म धेरै बोल्न चाहदिनँ, धेरै कुरा आइसकेको छ। हाम्रो महिलाहरूबाट हाम्रो देश कहाँदेखि कहाँसम्म प्रख्यात छ। उत्तरतिर भृकुटी तारा उदाइन, उत्तर चीन तिब्बत, दक्षिण लङ्का सीताले सारा भिजाइन्, दक्षिण लङ्का भारत। यो कुरा त हामी सबैजनाले पढ्ने बेलामा पनि यो विषयमा हामी कविताको माध्यमबाट हामीले यो बुझिसकेका छौँ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने जबसम्म हामी यहाँ विभिन्न राजनीतिक दलमा आबद्ध व्यक्तित्वहरू हामी यहाँ आएका छौँ र हाम्रो राष्ट्रमा जुन राष्ट्रवादी मातृशक्ति नेपाल किन र के को लागि उदयमान भएको छ भन्ने कुरा पनि यहाँहरूलाई मैले विस्तृत जानकारी गराउनै पर्छ। हामीले के सोच्यौँ भने अहिले जुन राष्ट्रिय जनआन्दोलन भनेर एउटा कार्य समिति बनेको छ, त्यो कार्य समितिले अहिलेसम्म कुनै कार्यक्रमहरू दिन सकेको छैन। हाम्रा राष्ट्र र राष्ट्रियताको लागि हामी सबै उठ्यौँ। आज कतिजनालाई राष्ट्रद्रोहको मुद्दा दायर गरेको छ, तर हामी आफ्नो घरभित्र दुलोभित्र छिरेर चुपचाप लागेर बसेका छौँ। के हामी यसरी घरभित्र चुपचाप लागेर हामी जुन उद्देश्यका साथ बाहिर निस्केका छौँ त्यो प्राप्त हुन सक्छ? प्रश्न यहाँ छ। जबसम्म हामी पार्टीको झन्डा भन्दा माथि उठ्न सक्दैनौँ तबसम्म हामी राष्ट्रियता देख्दैनौँ। मेरो पार्टीले हामीलाई कारबाही गर्ला कि म पार्टीभन्दा बाहिर गएर राष्ट्रको लागि बोल्यो भने मलाई यो पदबाट बहिष्कार गर्ला कि भन्ने अझै पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहेको छ र खट्किरहेको छ। अनि यसरी हामीले बोलेको कुरा हामी कार्यान्वयन गर्न सक्छौँ? सक्दैनौँ। अस्ति हामी 8 गतेको दिन महिलाहरू कालो ड्रेस लगाएर जुन हाम्रो राजबन्दीहरू छन् उनीहरूको रिहाईको निम्ति सरकारको विरुद्धमा कालो ड्रेस लगाएर जाने भन्ने कुरा गर्यो, तर पार्टीभित्र रहेका महिला दिदीहरूले त्यसलाई भाँड्न कोसिस गरे, भाँडियो पनि। अनि यसरी हामीले सोचेको कुरा महिला महिला भन्छौँ, महिलाको खुट्टा महिला तान्यो भने हामी अगाडि बढ्न सक्छौँ? सक्दैनौँ। गङ्गा चौधरी एमालेको पूर्व केन्द्रीय सदस्य, म अहिले पार्टी किन छोडेँ? त्यहाँ विथितिको विरुद्धमा सोझा सादा र राष्ट्रियताको जो बोकेको छ त्यसको विरुद्धमा पार्टी लाग्यो, त्यस कारणले गङ्गा चौधरी पनि त्याग्यो। त्यो त्याग्ने हिम्मत छ भने तपाईँ असली राष्ट्रवादी हो, होइन भने मेरो पार्टीभन्दा देश ठुलो हो कि देशभन्दा पार्टी ठुलो हो? मेरो गुरुले भन्ने गर्नुहुन्छ, म पनि मानव धर्म विकास संस्था बाबा जय गुरुदेवको चेला हो। म जन्मजात माछा मासु खाँदैन, म अहिंसाको विरोधी हो। मेरो गुरुले भन्ने गर्नुहुन्छ सबभन्दा ठुलो भक्ति भनेको देशभक्ति हो। जब आज इन्डियाको एउटा हामी काश्मीरको घटनाकोलाई लिउँ, त्यहाँका मुस्लिम एक भएका छन्, राष्ट्रप्रति वफादार भएका छन्। आखिरमा त पाकिस्तान भनेको त मुस्लिम कन्ट्री हो नि, तर राष्ट्रको लागि भारतको सम्पूर्ण मुस्लिमहरू हामी पहिले आफ्नो देश रोज्छौँ भन्ने कुरा गरे, तर हामी के गर्छौँ भने हामी आफ्नो पार्टी रोज्छौँ, पार्टी रोज्छौँ, हामी देश रोज्दैनौँ। देशभन्दा माथि झन्डा, पार्टीको झन्डाभन्दा माथि एकचोटि उठेर हेर्नुहोस्, नेपालको झन्डा मुनि आउनुहोस्, राष्ट्र के हो त्यसपछि थाहा हुन्छ कि मेरो राष्ट्र के हो। म समितिको सभापति हुँदा विभिन्न देशहरूमा भ्रमण जाँदा म 4-5 दिन बिताउँदा मलाई देशप्रति यस्तो माया हुन्छ। देश के हो भन्ने कुरा विदेशमा 49 डिग्री तापक्रममा आफ्नो नङ र खुट्टा खियाउनेलाई सोध्नुहोस् कि मेरो राष्ट्र के हो, मेरो मातृभूमि के हो भन्ने कुरा उनीहरूलाई मात्रै पीडा हुन्छ। हामी त पार्टीमा बस्यौँ भने मलाई मन्त्री बनाइदिला कि संसद बनाइदिला कि मलाई टिकट देला, त्यो मात्रै चिन्ता हामी गरेका छौँ। अहिले पनि यही भित्रका हामी र अस्ति भर्खरै जुन एउटा हाम्रो राष्ट्रिय के अरे जनआन्दोलन घोषणा समितिका केही पदाधिकारीहरू जुन हामी नारी भन्छौँ, त्यो नारीहरू मेरो सुरक्षाको दृष्टिकोणले पनि प्रहरीहरू आउन सक्छन् नि मेरो घरको छेउछाउमा हिँड्न, तर हामीलाई एरेस्टै गर्न आयो भनेर हामी दुलाभित्र छिर्यो भने हाम्रो बन्दीहरूलाई कसले रिहाई गराउँछ? यो कुरा हामी मनन गर्ने कि नगर्ने? मानव आज गङ्गा चौधरी ठुनामा पर्यो, अनि गङ्गा चौधरी राष्ट्र र राष्ट्रियताको लागि ठुनामा परेको छ, अनि राष्ट्र र राष्ट्रियताको आवाज उठाउनेहरू दुलोभित्र छिर्यो र लुक्यो भने हामी हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले म के भन्न चाहन्छु भने जबसम्म हामी अझै हामी भन्छौँ दासत्वको जीवन, हामी महिलाहरू अहिले 20% हामी यहाँ छौँ, 80% आएका छैनौँ। हामी 80% नआउनेहरू अहिले पनि पार्टीको दासत्व जीवन बिताइरहेका छन्। यो कुरा हामी मनन गर्नुपर्छ। हामी पुरुषले हामीलाई यस्तो गराए उस्तो गराए होइन, मेरो श्रीमानले मलाई सपोर्ट नगरेको भए म यो ठाउँमा आएर बोल्ने अवसर र अपर्च्युनिटी पाउने थिएन। श्रीमान र श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन्। श्रीमानले मलाई स्वतन्त्र छोड्यो भने गलत फाइदा उठाउनु हुँदैन र श्रीमतीले श्रीमानलाई स्वतन्त्र छोड्यो भने श्रीमानले पनि विश्वासघात गर्नु हुँदैन। यो कुरा यदि हामी एक रथका दुई पाङ्ग्रा एक नासले हिँड्न सकेनौँ भने हामी आफ्नो लक्ष्य प्राप्ति गर्न सक्दैनौँ। मेरो श्रीमानले हरेक पाइलामा मेरो चप्पलको काम गर्नुभएको छ र म यो ठाउँमा पुगेको छु। दुईचोटि संसद भएँ, राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाउन सफल भएँ र आज तपाईँहरूको अगाडि मैले चिन्ने चिनाउने अवसर कसले गरायो त? मेरो आफ्नो श्रीमान र श्रीमतीको बिचमा आपसी समझदारी नभएको भए मैले चिनाउने अवसर पाउने थिएन। आज राष्ट्रको लागि एमसिसीको विषयमा गङ्गा चौधरी एक्लै भए पनि एमसिसीको विरोध गर्यो महिला। त्यो सदनभित्र मैले भनेकी थिएँ, यदि एमसिसीमा गङ्गा चौधरीले सिग्नेचर गर्यो भने मेरो 5 जनाको परिवार छ, मलाई गोली ठोक्ने म अधिकार दिन्छु, तपाईँहरू आएर गोली ठोक्नुहोस् भनेकी थिएँ। मैले सिग्नेचर गरिनँ। संविधान सभा सदस्य हुँदा मैले संविधानमा सिग्नेचर गरिनँ, किनकि मेरो राष्ट्र विरोधी संविधान जारी भएको थियो। त्यतिखेर मैले कमल थापा दाईको खुट्टा समाटेर रोएकी थिएँ, दाई सिग्नेचर नगर्नुहोस्, यो संविधानमा सिग्नेचर गर्नु भनेको हाम्रो देशमा ग्रहण लगाउनु हो भनेर मैले त्यतिखेर उहाँलाई भनेको थिएँ। तर आफ्नो स्वार्थको लागि उहाँहरूले सिग्नेचर गर्नुभयो। तर ढिलै भए पनि उहाँहरूले राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाइराख्नु भएको छ, त्यसको लागि म उहाँहरूप्रति गर्व गर्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने उहाँ पनि एउटा राष्ट्रिय जनआन्दोलनको मेम्बर हुनुहुन्छ कमल थापा, जुन 15 गते घोषणा गर्नुभएको छ। उहाँले गर्ने होइन, आन्दोलन समितिले घोषणा गर्नुपर्ने हो। खै कार्यक्रम हाम्रो जगमान दाई हुनुहुन्छ सल्लाहकार, किन सल्लाह दिनुभएको छैन? यदि दिनुभएको छैन भने किन तिनीहरूले मान्नु भएको छैन? दिनुभएको छ भने म यो कुरा भन्न चाहन्छु, आज त्यो बन्दीहरूलाई कसले रिहा गर्छ? घाइतेलाई कसले संरक्षण गर्छ? जुन शहीद भएका छन् तिनीहरूको परिवारको संरक्षण कसले गर्छ? यो कुरा हामी महिलाहरूले उठाउनु पर्ने जरुरी छ। अन्यथा नलागोस्। गङ्गा चौधरी आन्दोलनको जगबाट उठेको गङ्गा चौधरी हो। कसैले मलाई फुल माला र खुट्टा मलेकै भरमा मलाई संसद बनाएको थिएन। त्यसकारणले म के भन्न चाहन्छु भने म जदौ मालिक भन्न जान्दिनँ, म कसैको पाउ मल्न जान्दिनँ। म गङ्गा चौधरीको आवश्यकता छ भने गङ्गा चौधरीलाई खोज्छ, आवश्यकता छैन भने गङ्गालाई नखोजे पनि हुन्छ। उसको हात खुट्टा 5वटा इन्द्रियहरू एकदम चलायमान छन्, जतिफेर जे पनि काम गर्न सक्छ। तर म आफैलाई सोध्छु, यो माटोको लागि मेरो आवश्यकता छ। जब जब पृथ्वीमा युग परिवर्तन हुन खोज्छ तब तब नारीहरूमाथि अन्याय र अत्याचार हुन्छ। चाहे त्रेता युगको कुरा गरौँ, चाहे द्वापर युगको कुरा गरौँ, अहिले कलियुगको कुरा गर्दाखेरि प्रत्येक दिन हाम्रा नारीहरू बलात्कृत हुँदैछन्। त्यसैले मेरो गुरुले भन्ने गर्नुहुन्छ, 3वटा माताहरूको रक्षा गरौँ अनि मात्रै देश बन्छ। त्यो माता को को हुन्? गौमाता, धरती माता र जन्म दिने माता। यिनीहरूको संरक्षण गरेपछि मात्रै हाम्रो सुशासन प्राप्त हुन्छ, हाम्रो देश भने जस्तो हुन्छ। म धेरै कुरा बोल्दिनँ। सम्पूर्ण मेरा राष्ट्रवादी मातृशक्तिहरूलाई आज जति पनि देखिराख्नु भएको छ, त्यो हामी पार्टीभन्दा माथि उठेर राष्ट्र झन्डा मुनि हाम्रो प्रयासले अझै पनि यसलाई हामी फलोस् फुलोस् र फलाउन चाहन्छौँ। आउने आन्दोलनमा महिलाहरू अग्रसर भएर यो आन्दोलनको नेतृत्व लिनलाई तयार हुनको लागि सम्पूर्ण महिला दिदी बहिनीहरूलाई अनुरोध गर्दै, हामी पशुपति देशको नागरिक हो, त्यसैले हामी सबै शिवभक्त हौँ। त्यसैले जय शम्भु जय शम्भु भन्न चाहन्छु। जय देश, जय नरेश। धन्यवाद।
आजको मितिसम्म हामी यो विचार बोकेर निरन्तर हिँडिरहेका छौँ। जो यो विचार बोक्ने कमल थापाको पछि हामी समय, पैसा र जवानी सकेर आजको दिनसम्म तपाईहरुको माझमा यो देश रहे म रहन्छु, म रहे मेरो सन्ततिहरू रहन्छन् भन्दै आजको मितिसम्म यो देश रक्षाको निमित्त हामी दौडिरहेका छौँ।
र आज यो कार्यक्रम राखिदिनु भएकोमा आदरणीय जगमान डाक्टर गुरुङज्यूलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यही 15 गते उहाँकै समर्थनमा एउटा आन्दोलन आयोजना गरेका छौँ। उहाँहरूले पनि यसलाई समर्थन गर्नुभएको छ र यहाँहरूको सबै उपस्थित रहन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र सबै दिदीबहिनीहरू, आधा आकाश ढाकिएका दिदीबहिनी त भनियो, तर हामी यहाँ 50 जना पनि उपस्थित भएका छैनौँ। बडो दुःख लागेको छ मलाई। र मैले दिदीबहिनी धेरैजना उपस्थित गराउन सकिनँ, कारण किन भन्दाखेरि मलाई आधा घन्टा अगाडि मात्रै जानकारी भयो। यसको लागि म एकदम क्षमा प्रार्थी छु। मैले दुई चारजना साथीहरू मात्रै बोलाउन सकेँ। र आगामी दिनहरूमा म धेरैभन्दा धेरै यो समितिलाई मेरो पूर्ण तन मन धनले सहयोग गर्नेछु र मेरो पार्टीले सहयोग गर्नेछ। हामी सिङ्गो पार्टी लाग्नेछौँ र मेरो महिला सङ्गठनले सिङ्गो लाग्नेछ र हामी महिलाहरू सबै सशक्त भएर लाग्नेछौँ। यसले अगाडि जितेर जान्छ कि होइन, हामी सबैले को अगाडि जान्छ भनेर हामी काम गर्ने होइन। हामी सबैले हातमा हात मिलाएर अगाडि बढ्यौँ भने गन्तव्यमा पुग्छौँ। तँ अगाडि जान्छस् कि म अगाडि जान्छु भने दौड्यौँ भने हामी ठाउँको ठाउँमै रहनेछौँ। त्यो भएकोले गर्दाखेरि हामी राष्ट्रवादी साथीहरू सबैजना एकै ठाउँमा उभिएर, एकै ठाउँमा भएर हातेमालो गरेर तन मन धनले सबै राष्ट्रवादीहरू एक भएर अगाडि बढ्न अनुरोध गर्न पनि चाहन्छु। र हाम्रो 15 गतेको आन्दोलनमा सम्पूर्णलाई आइदिनु अनुरोध पनि गर्न चाहन्छु। र भोलिको दिनमा हामी यहाँहरूको सबैको साथमा रहनेछौँ। र सबैजना नारीहरू, अब धेरै कुरो मैले बोल्दिनँ भनिसकेको छु। हिजोको इतिहासमा हेर्दाखेरि पनि महिलाहरूले, सुत्केरी आमाहरूले बच्चा बोकेर पनि युद्ध लडेका छन्। भनेपछि हामी के युद्धमा लड्न सक्दैनौँ होला त? पक्कै पनि नारीहरू लड्छन्। त्यो भएकोले हाम्रो नारीहरू कमजोर छैनन्। त्यही भएकोले हामी भोलि युद्धमा ज्यान त के ज्यान फाल्नेछौँ। हामी ज्यान, रातो रगत तातो भइसकेको छ हाम्रो मुटु देशको अवस्था हेर्दाखेरि। त्यो भएकोले गर्दाखेरि भोलिको दिनमा हामी सबै सशक्त हाम्रो विचार स्थापित गर्नको लागि, राष्ट्र संस्था स्थापनाको लागि सबै एक ढिक्का भएर अगाडि बढौँ भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद।
चुलिन्छ जहाँ हिमाली कहाँ हिमालय नरहे। आज यस्तो मातृभूमिमा जन्मेको म गायिका हुँ। संसारैभरि एउटा झन्डा बोकेर गीत गाउँछु, मलाई गर्व लाग्छ। जुन मैले झन्डा बोक्छु त्यति बेला त्यहाँ बसेका नेपालीहरूले दिजु हजुरले यो गीत गाउँदाखेरि मेरो जिउै सैङ्ग भयो भन्दा कोही रुन्छन्। यही रवि लामिछाने बोल्ट उसमा बाल्टिमोरमा प्रोग्राम पहिलोचोटि मैले गरेँ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। यो गीत जुन गीत गाएर मैले झन्डा उठाएको थिएँ त्यति बेला सम्पूर्ण त्यहाँ कमसेकम 500-600 चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो होला। उहाँहरू सबै उठेर हात उठाएर यसो गरेर हात उठाएर यसो गरेर नमन गरेर देशलाई, मलाई नमन गरे होइन, मेरो देशको माटोलाई उहाँले झुक्नुभयो। मेरो आँखाबाट दस धारा आँसु बग्यो। ओहो, मेरो देशलाई त यति माया गर्ने, यति माया गर्ने हाम्रा नेपालीहरू रहेछन्। मलाई हेर्ने त मलाई कुनै विदेशीले होइन, नेपाली नै हो, मेरो दाजुभाइले नै हो मलाई माया गर्ने, कसैले त होइन। त्यसपछि मेरो मनले अब मैले के गर्नुपर्छ मेरो देशको लागि, आज मेरो देश रहेन भने म कहाँ रहौँला, भोलि मेरो अन्त्य हुने दिन आइसक्यो, त्यो माटोले मलाई सराप छ, मैले कुनै अन्तै गएर मैले बसेर केही गर्ने भने मेरो माटोको लागि मैले के गर्नुपर्छ भन्ने हिसाबले मेरो पनि अब सानो परिचय, मैले गायकबाट त म गायिकाबाट म मीरा राणा भएर मैले यहाँहरूलाई चिनापरिचय गराइसकेँ। र अहिले मेरो छाती दुखेर मेरो पीडा भएर मैले मेरो माटोको लागि मैले केही गरिनँ भने मैले यो बाँचेर यो गाउने धिक्कार छ भने मैले आफ्नो जिन्दगीलाई आफूलाई धिक्कार गरेँ। किन भन्नुहुन्छ, म एउटा मेरो पनि नागरिक हो नि त, सबै नेता मात्रै होइन, म गायिका पनि हो, कलाकारको पनि त हो यो मातृभूमि। उनीहरूबाट पनि के गर्न सकिन्छ कि भनेर म एउटा सानो परिचय यहाँहरूलाई देखाउँछु। 17-18 जना कलाकारहरू सबैलाई बोलाएँ मैले। पहिलो चलचित्र अभिनेत्री भुवन चन्द, पहिलो रङ्गीन चलचित्र अभिनेत्री चैत्य देवी र सन्तोष पन्त, राजाराम, हामीहरू मिलेर अब के गर्ने, देशमा स्थिति छ, के गर्ने त हामी, लौ न दिदी भन्नुहोस् न भन्दा मैले यो के गरेर जान्छ मलाई त थाहा छैन। हामी कुनै पार्टी सार्टी होइनौँ, हामी राष्ट्रवादी, हाम्रो भूमिका के हुन्छ त, हामी के गर्ने, हामी आफैले अध्ययन गऱ्यौँ।
अध्ययन गर्ने के गर्ने त, के शब्द राख्ने, के नाम राख्ने भनेर हामीले प्रत्येक मान्छेलाई एउटा गीतकारहरूलाई सोध्यौँ। हामीले यस्तो यस्तो गर्न लागेको छौँ कलाकारहरू मिलेर देशको लागि, देश बचाउ अभियान गर्नको लागि के नाम राख्ने भन्दाखेरि हामीले एउटा ब्ल्याकबोर्डमा हामीले एउटा सिसा कलमले पेपर टाँसेर लेखेर बस्यौँ। अनि एउटाले भने राष्ट्र देवो भव भनेर एउटाले भन्नुभयो, त्यो पनि हामीले लेख्यौँ। अर्कोले राष्ट्र रक्षार्थ भनेर लेख्नुभयो। यसो तिन चारजना नाम लेखेर सबैको नाम एउटा एउटा सबैले किन हामीलाई त सहयोग गर्नुभयो, किन उहाँहरू चाहिँ कोही गीतकार हो कोही सङ्गीतकार हो, त्यो मात्रै नभए यहाँहरू सबै मेरा गीत सुनेर चाहिँ हुर्किनु भएको छ नि। यहाँहरूले प्रति मेरो अधिकार छ, मैले भन्दा यहाँहरू आउनुपर्छ। मलाई अझ पावर भयो नि त मलाई है। कुनै नेतालाई नेता भने चाहिँ त्यो भित्र सीमितको मात्रै हुन्छ, त्यो को नेता हो, म भने संसारभरिको सबै नेपालीको मायाको नेता हो, म गायिका हो। त्यसकारण हामीले के गर्यौँ भने ल अब राष्ट्र रक्षार्थ एकता अभियान भनेर यो हामीले त्यहाँ लेख्यौँ हामीले बोर्ड, ल यही नाम राख्ने। हाम्रो काम के हो त भन्दाखेरि जति पनि यो हाम्रो देशमा राष्ट्रवादी राजाको नाम लिएर माथि पुग्ने जुन खोजिरहनु भएको छ, यी सबैलाई हामी एक बनाउने भनेर हामीले 62जना 192जना कति हुनुहुँदो रहेछ राष्ट्रवादी सङ्घ भनेको। अब हामीलाई त थाहा छैन, अब निस्केपछि थाहा पाइयो। त्यसपछि हामीले सबैलाई अब भेट्ने त सबैसँग उहाँसँग कुरा गर्ने भनेर 62जनासँग भ्यायौँ हामीले। किन असोजको हामीले सायद यो 20-21 गतितिर हामीले मिटिङ गरेर नामाकरण गरेका हौँ। र यसमा चाहिँ हामीलाई बाहिरबाट जस खेलकुदबाट नाम चलेको हुनुहुन्छ उहाँ विष्णु गोपाल श्रेष्ठ, उहाँले हामीलाई पूर्ण सहयोग गर्नुभयो। त्यसपछि हामीलाई अब काम लेख्ने कापी कलम चलाउनु चाहिन्छ, हामीलाई कलम त चलाउन आउँदैन, हामी गाउने। अब राजाराम कमिक गर्ने, सन्तोष पन्त कमिक गर्ने, अब कसैले अब सिकाइदियो एक्टिङ गर्ने, अनि हामी त त्यो छैन। अब मलाई सङ्गीतकारले सङ्गीत गर्दैन, गीतकारले गीत दिन्छ अनि म गाउँछु। हामी सबै जे कुरा बन्दैन समष्टि रूपमा एकमुष्ट नभइकन गीत पनि बन्दैन, नृत्य पनि हुँदैन, फिल्म पनि बन्दैन, हर कुरा हाम्रो ग्रुपै हुन। त्यसमा हामी किन ग्रुप नगर्ने भने यहाँ भयो। र अब अहिले आएर हामीले के गर्यौँ त, सबै राष्ट्रवादीलाई हामीले फोन गर्न थाल्यौँ। 62वटा राष्ट्रवादी ग्रुपबाट 405जना मान्छेलाई हामीले कार्तिक 14 गते कार्की ब्याङ्केटमा हामीले हाइटी कार्यक्रम गऱ्यौँ। त्यहाँबाट चाहिँ हाम्रो सुरुवात भयो। अब अहिले पनि हामीले अस्ति मात्रै मिटिङ राखेका थियौँ, अब जगमानजीको कार्यक्रम हुँदैछ, हामीबाट कसरी सहयोग गर्ने उहाँलाई, एउटा यस्तो मान्छे प्राज्ञिक जस्तो मान्छे उहाँ अगाडि लाग्नु भएको छ यो उमेरमा, हामीले त सहयोग गर्नुपर्छ, उहाँलाई त हामीले सबैले हात हात गरेर उचाल्नुपर्छ, उहाँले गरेको ठाउँमा जानुपर्छ भनेर मैले मिटिङ बोलाएँ। सन्तोष पन्त हामी सबैजना मिटिङ बस्यौँ। मिटिङ बसेर के गर्ने त, मेरो तर्फबाट म पैसा दिन्छु, 5वटा बसमा जति मान्छे भरिन्छ त्यो लिएर आउने, उहाँको कार्यक्रममा हामी समावेश हुने भनेर चाहिँ मैले आफूले नेतृत्व गरेँ। मैले त्यो गरेर अहिले उहाँको कार्यक्रममा हामीले 5वटा बसमा जति मान्छे हुन्छ प्रत्येक गायकलाई भनेको छौँ, ल तिमीहरूबाट तिम्रो गीत सुन्ने मान्छे कतिको छन् तिनीहरूलाई लिएर आऊ, 30-35 जना हुन्छ भने मिनी बसमा ल्याऊ, 50-60 जना हुन्छ भने बसमा ल्याऊ भनेर हामीले अर्डर गरिसकेका थियौँ, साथीभाइले भनिसकेका थियौँ, त्यो छ। र फेरि बिचमा यसै बसिरहेको थिएँ, मान्य गङ्गा चौधरीजीले मलाई फोन गर्नुभयो, ए दिदी लौ न भएन हाम्रो महिला त केही गर्नु पऱ्यो नि भनेर उहाँले भन्नुभयो। बेलुका कति बजा थियो उहाँले फोन गर्दाखेरि 4-5 कति बजा थियो र उहाँले यो गर्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। भोलिपल्टै मैले सबैलाई फोन गरेर कुन्ती शाहीदेखि लिएर सबलाई फोन गरेँ, 45जना चाहिँ हामीले कलाकार जम्मा पार्यौँ। भोलिपल्ट एकै दिनमा जम्मा पार्यौँ। त्यसपछि भयो। अब अहिले चाहिँ हामीले चाहिँ मातृशक्ति अभियान भनेर चालु गऱ्यौँ। उहाँ अध्यक्ष अहिले भर्खर बोलेर जानुभयो। सुरुवात यसरी भएको छ। तर कुर्सीमा बस्ने महिला मात्रै होइन, त्यो डोकोमा त्यो मकै बोकेर हिँड्ने त्यो महिलाले ल्याउन सक्नु पर्यो। त्यो गाउँ गाउँमा चाहिँ त्यो कुटो खोलेर पछाडि चाहिँ यति कम्मर बाङ्गिर कम्मर दुख्छ भनेर यति मोटो पटुका बाँधेको हुन्छन्, त्यसमाथि बच्चा बोक्या हुन्छ। म एकचोटि प्रोग्राम गर्न गएको थिएँ गाउँमा, घुम्न पऱ्यो दिजु, ल यहाँ घुम्न पऱ्यो नि भने म घुम्न गएको थिएँ। बच्चा बच्ची मिराणा भने त्यो के मान्छे त्यो के नेता जस्तो गरेर हुरुर मेरो पछि पछि आए। अनि काल्टो त्यो तल खाल्टो त्यो खेत चाहिँ म यसो हेरेँ, ओ यहाँ कसरी जाने होला भनेर त्यो डर लाग्यो के। अनि त्यहाँ स्वास्नी मान्छेले बच्चा यहाँ बोकेर यता दुईतिर चुच्चो भएकोले त्यो डल्लो ढ्याङ्ग ढ्याङ्ग फुटाइरहेको थियो। अनि तलबाट ओ दादी दादी भन्यो, त्यो अबको बजेर भने के भने यसो फर्केर मिरा राणा आउनु भएको छ भनेर तलबाट उहाँले यसो, त्यो मान्छेले त मलाई हेरेर लाजै मान्नुभयो, किन मसँग बोल्ने अप्ठ्याउनु भएको कि, त्यति फ्रिली आउन सक्नु भएको छैन उहाँहरू।
अझ पनि डराउनुहुन्छ कि। त्यसकारण हाम्रो दायित्व भने बाहिर आइसकेको त बाहिर आइसकेको छ। यहाँहरू मलाई पनि भन्नुहोस्, म सहयोग गर्ने गर्छु, अरू मान्छे बटुल्छ, तर त्यस्ता मान्छेहरूलाई हामीले बटुलेर ल्याउनुपर्छ। देश जोगाउने भने कुर्सी चढेकोमा मोटर चढेकोले बच्दैन। जो कुटो कोदालो गरिरहेछ, जो भुइँ मान्छे छ, त्यो मान्छेले हामीले एक बनाएर तपाईँ हामीले गएर हाँस्य माध्यम कति खुसी हुन्छन्, तिनलाई एक बनायो भने बल्ल देश बन्छ। कसरी बनाएर हुने? छिमेकी चाहिन्छ, छिमेकी राम्रो हुनु आफू पनि राम्रो हुनु पर्यो। छिमेकीको भरमा बसेपछि आफूतिर त के हुन्छ, अनपढ भइन्छ नि त। कि हामी कहाँ मात्रै छ नि, हाम्रो देशमा के छैन? ऋषिमुनि तपस्या गरेको यही देश हो, विभिन्न जडीबुटी भएको देश हाम्रो यही देश हो। के हो अब के गर्ने? अब नेता त नेता राम्रै हो गर्लान् भनेर आएका सबै तपाईँ हामी सबैले भोट दिएर आएकै हो, तर उहाँहरूले आफ्नो माटोलाई जसरी मैले बुझेँ त्यति बुझ्न सक्नु भएन, आफ्नो स्वार्थ मात्रै हेर्नुभयो, देशको स्थिति यो भयो। अब महिला भने महाशक्ति हो, शिव ब्रह्मा विष्णु चाहिँ आवरण गराउने शक्ति नै महाशक्ति नै हो। त्यसमा महिला भने विभिन्न शक्तिको रूपमा हामी आएका हौँ। हामीले भगवान् शक्तिलाई सम्झेर सम्पूर्ण महिलाहरूलाई एकबद्ध बनाऊ। म ठुलो, मैले छुनुहुन्न, यो फोहोरी छ भन्नुहुन्न, त्यो फोहोर त हामीले गएर पुसिदिउँ न, त्यो पनि हामी जस्तै सफा हुन्छ हो। त्यो मान्छेको मनमा लियो भनेदेखि हाम्रो लक्ष्य पुरा हुन्छ। होइन मलाई फोहोर लाग्छ, मैले उनीहरूसँग बोल्दाखेरि अप्ठ्यारो हुन्छ, लाज हुन्छ भन्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। यो सधैँ हामी लिपस्टिक पाउडर लाएर राम्रो भएर हिँड्ने मान्छेले मात्रै देश बन्दैन। गाउँका मान्छेलाई बटुल्न सक्नु भएन भने देश अवश्य बन्छ। त्यसको लागि यो मातृशक्ति खोलेको हौँ, यो मातृशक्तिले त्यो भूमिका गर्छ भन्ने मलाई विश्वास छ। मलाई यहाँहरूले संरक्षक राखिदिनु भएको छ। मैले जति सक्ने जे जबसम्म एक थोपा रगत मैलेसम्म मेरो शरीरमा हुन्छ, जबसम्म मैले यहाँहरूलाई बोल्न सक्छु, यहाँहरू भनेको कुरा सुन्न सक्छु, तबसम्म देशको लागि म लडिरहने हो। मलाई कसैलाई गाली गर्नु छ, मेरो देश बचाउनु छ, ठुलो मान्छे नहेरौँ, सबै दाजुभाइ दिदीबहिनी हामी सबैजना एक भएर, किनभने लोग्ने स्वास्नी भने एकले अर्कोलाई सहयोग नगरी कोही पनि अगाडि बढ्न सक्दैन। घरमा स्वास्नी मान्छे सधैँ टसर गऱ्यो भने त्यो लोग्ने मान्छे कति गरेर मिटिङमा हर कुरा गर्नुपर्छ, हर त्यो दिमाग डल हुन्छ, उसले केही गर्न सक्दैन। तर स्वास्नी मान्छे पनि छन् नि, कोही सचिव छन्, कति हुनुहुन्छ, तर घरको श्रीमानले पनि सहयोग गऱ्यो भने दुईजना उत्तिकै प्रकारले जान सक्छ। त्यो म ठुलो तँ सानो भन्ने कुरा होइन, हामी लोग्ने मान्छे भनेर पनि उ गर्नु हुँदैन, दुईजना एकले अर्कोलाई भर गर्नै पर्छ, तबै मात्रै घर पनि चल्छ। अब बाहिरमा अफिसमै साथीभाइ पनि लोग्ने मान्छेसँग बसेर चिया खानु पऱ्यो, साथी बहिनीहरूसँग बसेर चिया खानु, यो समय हिसाबले हामीले एक भएर गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुन्छ। होइन भने ठुलो ठुलो स्वरले कराएर म फलानु पार्टीको यो हो, फलानु यो भएर त्यो पल्ले मात्रै हुनेवाला छैन। मैले पनि 59 वर्ष मैले हेरिसकेँ देशमा है, त्यस कारण यो नहुँ। अब के हुन्छ भने सबै हामीले जनताले चाह्यो भने हर कुरा हुन्छ। अब अहिले किन यो देश यस्तो भएछ कि मूल्य नै छैन यो घरमा, जसले जे गर्दा पनि हुने भएछ। त्यसकारण हामीलाई राष्ट्र संस्था स्थापित गर्न पर्यो। कुनै छिमेकीले मात्रै होइन, छिमेकीलाई हामीले राम्रो व्यवहार गरिदिएको उसले अटोमेटिकली आउँछ नि। हामीले उहाँलाई गुहारेर मात्रै हाम्रो राजा ल्याउने होइन, हामीले मिलेर राजा ल्याउने हो नि। हामी जनता मिल्यौँ भने राजा ल्याउँ। 25 गते हेरिहाल्यो भने कुनै नेताले ल्यायो हो त, त्यत्रो विधि हुलेपछि मैले ल्याएँ, मैले त्योभन्दा अगाडि हामी सबै नेताको प्रोग्राम हेरेकै हो त, हामी गएकै पनि हो त, किन त्यो हुन सकेन हो? त्यसकारण राजाकै एउटा चाहिँ यो 7 गतेको जुन सम्बोधन आएपछि जुन यस्तो जनलहर ओर्लियो, तर हामीले त्यो जनलहरलाई हामी मातृशक्तिले एक भएर गाउँ गाउँ घुमाउँ। ठिक छ, एक बस एक ठाउँमा जाउँला, हामी घुमेर जाउँ 10-12 जना महिला त्यहाँ बटुलेर ल्याउँ, अर्कोचोटि अर्को ठाउँमा जाउँ, त्यसो गरेर गऱ्यो भने हुन्छ। त्यसमा म सहयोग गर्न चाहन्छु। जुन यो प्रतिबद्धता हाम्रो मेरो प्रतिबद्धता पुरा छ। अब मभन्दा अगाडि बुझ्ने नेताहरू हुनुहुन्छ होइन, तर मैले यहाँहरूलाई भन्न चाहेँ, मेरो एक थोपा रगत भएसम्म म यहाँहरूलाई सहयोग गर्छु। महिला मात्रै होइन, पुरुष भाइहरूलाई पनि म सबैलाई सहयोग, किनभने उहाँहरू सबै मिलेर मलाई 60 वर्ष पुर्याइदिनु भयो। त्यस कारण यहाँहरूको सेवा गर्न म तयार छु। मेरो प्रतिबद्धता म यहीँबाट गर्छु। यहाँहरूले मलाई सहयोग गर्ने हो कि होइन? पक्का हो। अब भोलि तपाईँहरूको घर दैलोमा म आउनेछु। नमस्कार।